झापाको अर्जुनधारा नगरपालिकाले आगामी आर्थिक वर्ष 2081/८२ का लागि ८५ करोड ५९ लाख १० हजार रुपैयाँ विनियोजन गरेको छ। नगरसभाको 15औं अधिवेशनमा नगरपालिकाकी उपप्रमुख खड्गमाया पराजुलीले उक्त बजेट पेश गरेका हुन्। नगरपालिकाले समपूरक कोषका लागि 2 करोड 50 लाख, साझेदारी कार्यक्रमका लागि 1 करोड 80 लाख र वडा समितिले छनौट गरेका वडा स्तरीय कार्यक्रमहरू सञ्चालनका लागि 9 करोड 90 लाख विनियोजन गरेको छ। यस्तै समपूरक कोष, साझेदारी कोष, प्रस्तावनामा आधारित कार्यक्रम, विपद व्यवस्थापन कोष, सङ्घ संस्था प्रवर्धन कार्यक्रम तथा जहाँ अभर त्यहाँ नगर कार्यक्रम सञ्चालनका लागि 2 करोड 15 लाख विनियोजन गरिएको छ। नगरसभाले शिक्षा, स्वास्थ्य, आयुर्वेद, सामाजिक विकासका अन्य क्षेत्रहरूमा कार्यक्रम सञ्चालनका लागि 5 करोड 93 लाख, आर्थिक विकासका क्षेत्रहरू कृषि, पशुपालन तथा पर्यटन क्षेत्रको विकासका लागि 2 करोड 5 लाख, वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमका लागि 1 करोड 50 लाख, सुशासन तथा संस्थागत विकास सम्बन्धी कार्यक्रमका लागि 70 लाख तथा भूमि व्यवस्थापन सम्बन्धी कार्यक्रमका लागि 85 लाख रुपैयाँ विनियोजन गरिएको उल्लेख छ। यसैगरी नगरपालिकाको आन्तरिक प्रशासनिक खर्च तथा सेवा व्यवस्थापनका लागि 12 करोड 55 लाख रुपैयाँ विनियोजन गरिएको छ। उक्त वार्षिक बजेटका लागि स्रोत व्यवस्थापनतर्फ नेपाल सरकारबाट सशर्त कार्यक्रम बापत 38 करोड 12 लाख 80 हजार, वित्तीय हस्तान्तरणतर्फ 17 करोड 5 लाख, विशेष अनुदानतर्फ 70 लाख प्राप्त हुने उल्लेख गरिएको छ। यस्तै समपूरक अनुदानतर्फ 1 करोड 40 लाख, राजस्व बाँडफाँड बापत 12 करोड 95 लाख प्राप्त हुनेछ। त्यस्तै प्रदेश सरकारबाट वित्तीय हस्तान्तरण बापत 1 करोड 9 लाख 18 हजार, सवारी कर बाँडफाँड बापत 1 करोड 66 लाख 50 हजार, मालपोत रजिस्ट्रेसन बाँडफाँड बापत 4 करोड 50 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। नगरपालिकाबाट 8 करोड 50 लाख आन्तरिक आय सङ्कलन गरिने लक्ष्य समेत लिइएको छ।